प्रेस काउन्सिल नेपालको 55औं वार्षिकोत्सवको अवसरमा विभिन्न विधामा कलम चलाउने पत्रकारलाई पुरस्कार प्रदान गरिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार वितरण गर्नुभएको हो। 1,51,000 रुपैयाँ राशिको प्रेस काउन्सिल गोपालदास पत्रकार पुरस्कार अखण्ड भण्डारी र नेपाल प्रेस इन्स्टिच्युटलाई संयुक्त रूपमा प्रदान गरिएको छ। 1,10,000 रुपैयाँ राशिको प्रेस काउन्सिल सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार पत्रकार बद्री सिग्देल र 50,000 रुपैयाँ राशिको प्रेस काउन्सिल आचार संहिता पुरस्कार रातोपाटी.कमलाई प्रदान गरिएको छ। त्यस्तै पत्रकारिता क्षेत्रको विकास र समृद्धिमा लेखेको भूमिकाको कदर गर्दै श्रमजीवी पत्रकार संघ नेपालका अध्यक्ष जन्मदेव जैसीलाई अग्रज पत्रकारको रूपमा सम्मान गरिएको छ। विभिन्न सञ्चार प्रतिष्ठानमा आबद्ध रहेर त्यस क्षेत्रको विकासका लागि प्रभावकारी काम गरेको सम्मान पत्रमा उल्लेख गरिएको छ। प्रेस काउन्सिलले 20,000 र 10,000 राशिको पुरस्कार पनि विभिन्न सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूलाई प्रदान गरेको थियो।